यस्तो नेतृत्व आओस् ताकि हामी मर्न मार्न तयार छौँ भन्दै नेपाली जनताहरू अगाडि बढिरहेका छन्। भनेपछि अब तपाईँहरू पनि के अब राजै ल्याउने तर्खरमा हो कि?
यस्तो हो, हामीले राजाले म आउँछु भनिरहेका छैनौँ। पहिला राष्ट्र जोगाउनुहोस्। राष्ट्रको लागि नेपाली जनतालाई दिएको नासो नेपाली जनताले फिर्ता दिन्छ भने म आउँछु भनेका छन्। राजाले म राजा बन्छु, मलाई राजा बनाऊ, म मेरो राजावादी बन, म आउँछु भने होइन। राष्ट्र नेपाल नरहने अवस्था भयो, म नेपालमै छु। हिजो हाम्रो जुजुबाजे पालोमा बनाएका इतिहासहरू नरहने भयो। हिजो पृथ्वीनारायण शाहले जसरी लडेर नेपाल बनाइयो, आज त्यो विदेशी बनाउन खोज्यो। त्यसको लागि चाहिने सपोर्ट म पनि गर्छु। यदि 62-63मा विद्रोह भए जस्तै विद्रोह नहोस्, हिंसा नहोस्, एउटा रगतको थोपा पनि नबगोस्, नङ पनि नभाँचोस्, म आउँछु भन्नुभएको हो। तर यहाँ केही व्यक्तिहरू हिजो त्यही राज संस्था हटाउनुको लागि हस्ताक्षर गर्ने साथीहरू, हिजो त्यही राज संस्था हटाउनुको लागि 26 सिट बेच्ने साथीहरू, आज त्यही राज संस्थाभित्र बसेर सूर्य चिन्ह लिएर चुनावमा जितेर गणतन्त्रको नुन खाएर राजा ल्याउँछ भन्ने साथीहरूले केही वर्ष नेपाली जनतालाई भ्रममा पार्यो। अझै पनि केही व्यक्तिहरू भ्रममा छ, तर नेताले 4 करोडको गाडी चढेका छन्, त्यही भित्र हिँड्ने साथीहरू जग्गा बेच्नु परेका छन्। कार्यकर्ताले कार्यकर्ता मान्छे जम्मा गरिदिने, यिनीहरू त्यही कार्यकर्ता देखाएर विभिन्न ठाउँबाट चन्दा लिएर खाने भन्दा हामीले अनेक आन्दोलन हेऱ्यौँ। एउटा आन्दोलन गर्दाखेरि 4-5 करोड पैसा उठाएको भन्ने रेमा छ। जब 2 करोड पैसा खर्च हुन्छ, 3 करोड गोजीमा हाल्दो रहेछ। नेपाली जनतालाई यसरी भ्रम पार्ने दलहरू भने पार्टी हो भनिसके, त्यही भएर दल होइन, हामी स्वतन्त्र भएर राष्ट्र जोगाउनुको लागि जय नेपाली आवाज उठाएको
होइन। एक किसिमले भन्यो भने अब राज संस्थाकै मुद्दा पनि जसरी जुर्मुराएको थियो त्यसरी अस्ताएको छ। अब राज संस्था नै स्थापना नभएसम्म देशले एक किसिमको निकास पाउन्न भनेर तपाईँहरू जस्तो व्यक्तित्वहरू बोलिरहँदाखेरि कता कता अब अहिले चाहिँ अब नेपाली जनताले पारसतिर पनि आश गरेको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ, पारस योग्य छन् छैनन्, अथवा पारसको जुन हिम्मत देखिएको थियो केही समय अगाडि देशको विषयमा बोल्दाखेरि निधारमा गोली तानेका थिए, अब चाहिँ तिनले चाहिँ के गर्छन् कि गर्दैनन्, के लाग्छ तपाईँलाई?
होइन। मेरो एकदम होइन, यो एकदम खुसीको कुरा सुनाउनु भयो। मेरो चाहना पनि के थियो भने आजसम्म पारस शाहलाई विरोध गर्ने साथीहरू कहाँ पुगे, पारसको नाम बेच्नेहरूले कति भ्रष्टाचार गरे, पारसले आजसम्म कुनै पनि दाग लगाउने काम गरेको छैन हो। तर हुनुपर्ने हो कि मैले बारम्बार भन्ने गरेका छौँ, व्यक्तिगत तर्फबाट पारसलाई यदि राज संस्थाले 2 दिन भए पनि राजा बनाउनु पर्छ भन्ने व्यक्ति म पनि हो। 2 दिनको लागि भए पनि 2 दिनभित्र उहाँले यी देशलाई केही न केही गरेर देखाउँछ।
के हुन्छ त्यो भयो भने के हुन्छ?
किन हिम्मतवाला छोरा हो, हिम्मतवाला हो उहाँ, हामीलाई चाहिन्छ। अहिले पारस शाह जुन सर्वसाधारण भएर बसेका छन्, अबको जय नेवारले गरेको कार्यक्रममा हरेक कार्यक्रममा आउनुको लागि पनि हामी हार्दिक अनुरोध गर्छौँ। पारस शाहको आवश्यकता छ, तर नेतृत्व गर्न सकिन्छ हो। उहाँले व्यक्तिगत रूपमा आफ्नो रमाइन्टेक गरे, आफ्नो खर्च गरे, कमसेकम देशको नाम बेचेर त भ्रष्टाचार गरेको छैन नि पारसले। अहिलेको शीर्ष नेताहरूले भ्रष्टाचार गरेका छन्, अहिलेका सांसदले जस्तो भ्रष्टाचार गरेका छन्, राज संस्थाको नाममा के बेचेर खाएका छन्, राज संस्थाको नाममा जग्गा जमिन बेचेका छन्। नेपालको लागि यदि राज संस्था नरहे पनि नेपाली जनतालाई पुग्ने गरी सिपाही सरकारले जग्गाहरू जोडेका छन्। आज हिमानी ट्रस्टले काम गरे, उता गर्दैछ काभ्रे, यता गरियो, कमसेकम विदेशी नेपालीलाई स्वदेश बनाउन त खोजेन्। नेताहरू कहाँ छन्? नेताहरू मैले देखेन।
होइन, केही हदसम्म नेपाली जनताले भेट्दाखेरि पनि कोही राजावादी होइन, कुनै कोही वादी होइन, नेपालवादी हामी हो भनिरहँदाखेरि एक किसिमको
नेता होइन, एकदम राष्ट्रवादी मात्रै हामी, राष्ट्रवादी। राष्ट्रै नले वादी कहाँ रहन्छ? राष्ट्र नरहे वादी कहाँ रहन्छ? के वादी के को लागि? विजयवादी बन्ने, विकासवादी बन्ने? वादी भने के हो? व्यक्तिलाई संरक्षण गर्ने वादी भयो कि त्यो देशको लागि, राष्ट्रको लागि होइन। राजावादी होइन हो, उहाँहरूले भन्नु नजानेको राष्ट्रवादी हो। राजाले राजावादी बन भनेकै छैन त। एमाले काङ्ग्रेसले जस्तो मेरो वादी बन भनेको छ र राजाले हरेक वक्तव्यमा हेर्नुहोस्, नेपाली आमा बा दाजुभाइ दिदी बहिनीहरू, हाम्रो नेपालको अवस्था नाजुक भएको हुँदा नेपालै नरहने अवस्था भएको हुनाले नेपाल जोगाउनको लागि नेपाली जनतालाई म आग्रह गर्छु भन्छ।
भनेपछि तपाईँले भनेअनुसार अब पारसले नै एक किसिमको नेतृत्व लिए भने जसरी चितवनमा केही समय अगाडि देखिएको थियो, मैले पनि तपाईँलाई भर्खर पनि प्रश्न पारेको थिएँ, चितवनमा एक किसिमको नेपालको विषयमा अथवा देशको विषयमा बोल्दाखेरि सिधा रूपमा प्रहार गर्न खोजिरहेका थिए। भनेपछि त यो भ्रष्टाचार यदि पारस नै आयो भने त कहाँ भाग्ने, कहाँ भागाभाग हुने अवस्था रहने भयो।
सुन्नु, भाग्दैन भने मैले बारम्बार भन्ने गरेको छु, उहाँहरूले विगतमा यही ठाउँमा पुग्नुको लागि श्री 5 सरकार ज्ञानेन्द्रलाई पैसा चढाएर खुट्टा ढोगेर पाएको ठाउँ, श्री 5 सरकार ज्ञानेन्द्रलाई खुट्टा ढोग्नु जाँदा पैसा चढाएर जुजु श्री 5 सरकार मलाई प्रधानमन्त्री दिनु भनेर माकुने गएको छ, केपी गएको छ, गिरिजा गएको, को छैन, प्रचण्ड गएका छन् भन्दा यिनीहरूले खुट्टा ढोगेर जुन खुट्टा ढोगेर लिएर आए त्यही खुट्टा काट्नु खोजे कि तपाईँको घरमा आएर तपाईँको खुट्टा ढोग्यो, तपाईँले आशीर्वाद दिनुभयो राम्रो होस् भनेर, त्यो आशीर्वाद चाहिँ कस्तो भने तपाईँलाई सिद्ध्याउने आशीर्वाद भयो। यो अवस्थामा यिनीहरूले अब अन्तिम विकल्प भने दुईवटा छ, एउटा जनतासँग माफी माग्ने र जनताको खुट्टा ढोगे जस्तो गरेर नेपालमै बस्ने, या राजासँग माफी मागेर अब हामी दायाँ बायाँ चल्दैनौँ, सरकार हजुर चलाइबक्स्योस्, नयाँलाई कार्यकारी प्रधानमन्त्री दिइसोस्, हजुर हामी छोडिदिन्छ भन्ने यही दुईवटा विकल्पको लागि लडाइँ भइरह्यो यिनीहरूको। एकतिर सरकारलाई गयो भने हामीलाई 4x4 को कोठामा थुन्छ, नेपाली जनताले छोड्दैन। यदि सरकारसँग गएन नि जनताले मार्ने भयो भन्नेमा छ। किन भन्दा दुईतिर च्यापमा छ अहिले।
होइन, मैले भन्न खोजेको यदि पारसले नै नेतृत्व लिए भने देशमा हुन्छ कि सिधा रूपमा भन्नुपर्दा
अर्को कुरा होइन, पारसले 2 दिनको लागि मात्रै लिनुपर्छ भने मैले धेरै टेप हिट धेरै हुन्छ, 2 दिनको लागि श्री 5 सरकार बनाउनुपर्छ।
भनिदिनुहोस्। त्यसो भए को को जेल जान्छन् त्यसो भए फ्याट फ्याट भनिदिनुहोस्।
होइन, यो प्रष्ट रूपमा छ नि, जो जसले भ्रष्टाचार गरेका सबै जान्छ, यिनीहरूको नाम किन किन आयु बढाइदिने क्या नेतृत्वहरू, के नेतृत्वहरू यो देशमा वडा अध्यक्ष होस्, वडा सदस्य होस्, कर्मचारीको प्युन होस्, कोही पनि बाँकी रहँदैन। ठुल्ठुलो नेता मात्रै होइन, उसको सम्पत्ति कहाँबाट आयो भनेर हामीले देश जोगाउनु खोजेको, हामीले राष्ट्र जोगाउनु खोजेका हुन्, विजय खड्की जोगिनु खोजेका होइनन्, विकास जोगिनु खोजेका होइनन्, मनोज सापकोटा जोगिनु खोजेका होइनन्, राजु जोगाउनु खोजेका होइनन्। राष्ट्र नरहे नेपाल कहाँ रहन्छ, नेपालै नरहे नेपाली कहाँ रहन्छ, नेपाली नरहे नेपाल कहाँ रहन्छ। हामी नेपाली नरहने अवस्थामा छ। दैनिक बीसौँ हजार विदेश गइरहेछ भने नेपाल रहन्छ कि रहँदैन? यही नेपाली जनताले आज बाध्य भएर नेपालमा लगानी गर्ने ठाउँ नभएर करै करले च्यापेर, हरेकमा कर च्यापेर हामी बिजनेस गर्न सक्दैन। नेपालको घर बेचेर आमा बाउलाई अमेरिकामा लैसक्यो, तर त्यहाँको सम्पत्ति नेपाल ल्याउनु पाउँछ? यहाँको चाहिँ जति पनि लान पाउने, उताको चाहिँ ल्याउन नपाउने कारण के हो भन्दा अमेरिका विकास भयो, नेपाल विकास भएन। सबभन्दा पहिला सिकाउने को नेता होइन, सबभन्दा पहिला दलाल गर्ने को नेता होइन, सबभन्दा दलाल गर्ने को कर्मचारी होइन भन्दा यो कर्मचारी तन्त्र र नेता तन्त्र अन्त्य नभएसम्म नेपालमा विकास गर्न गाह्रो छ। त्यही भएर जय नेवारको चाहना के भने जगबाटै फोहोर फाल्ने, जगबाटै उखाल्दै फाल्ने र ढलान पिल्लर सबै भट्काइदिने हो, नयाँ घर बनाउने। त्यसमा चाहिँ गणतन्त्र सकाएर अबको कार्यकारी प्रधानमन्त्री जे नेवारको तर्फबाट या स्थानीयको तर्फबाट नेवार समुदायले चलाउनुको लागि पनि माग गर्न चाहन्छु।
भनेपछि सिधा रूपमा गणतन्त्र ढाल्ने नै हो।
एक वर्ष छोडिदिनुहोस्, एक वर्ष नेवार समुदायलाई प्रधानमन्त्री बनाउनुहोस्, यो देश के हुन्छ भनेर हामी देखाउँछौँ, एक वर्षको लागि मात्रै। तर हामी एक वर्षभन्दा एक दिन लिन्नौँ, एक वर्ष एक दिन नलिकन देशलाई सुन्दर र सुन्दर नेपाल बनाउँछौँ।
विजय
फेरि जल, जलविद्युत र जडीबुटी जङ्गल सबै हामी संरक्षण गरेर नेपाललाई नेपालको नमुना देखाउँछौँ। जुन अहिले हामीले गर्नु खोजेका के हो भन्दाखेरि हिजो हामी नेवार समुदायहरू पर्ख हेरमा थियौँ, तर केही नेतृत्ववर्गहरूलाई हाम्रै टोलबाट हुर्काएको भएर हाम्रै टोलमा पालेर त्यो ठाउँमा पुऱ्याएको हुँदा हामीले सुध्रिन्छ कि भन्ने हामी नेपालीको आशावादी हुन्छ। हामी नेपाली सबैले एउटा आशा के छ भने सबभन्दा बेस चाहिँ नेवार समुदायले एउटा आशा गर्दो रहेछ। किन भन्दाखेरि नेवार समुदायको एउटै पहिचान छुट्टै छ। किन उहाँहरू डाँडाकाँडा चढ्नु पर्दैन, एउटा सम्म ठाउँमा बसेर चारतिरको पहाडबाट घेरेको बिचमा बसेर एउटा आनन्द सबै चिजबाट, कला संस्कृति सम्पदा पहिचानबाट सम्पूर्ण भएको ठाउँमा बसेको हुँदा त्यो नेवार समुदायले के सोध्छ भने कुनै व्यक्तिले गलत गर्दा त्यो सुध्रिन्छ कि भनेर पर्खिने चलन छ। एक पटक होइन, दुई पटक होइन, तीन पटकसम्म पर्खिन्छ। तीन पटकसम्म पर्खिँदा पनि अहिलेका नेतृत्वहरूले नेवार समुदायहरू मात्रै होइन, हुनु त सबभन्दा पहिला उपत्यकामा नष्टै बनायो, जहाँ जन्मियो जहाँ हुर्कियो जसले पाल्यो त्यसलाई नै ध्वस्त बनाइयो। त्यो हुनु भने के भन्दाखेरि ऊ यहीँ छ नेतृत्व, तर आफू बसेको ठाउँमा फोहोर गरेर अर्को ठाउँमा सुन्दर बनाई भन्ने एउटा नेतृत्वको आशय, यो गलत आशय भएको हुनाले नेवार समुदायले के चाह्यो भन्दाखेरि अब सबभन्दा पहिला हिजो काठमाडौँ आउँदा या गाउँमा बस्दा उहाँहरूको सम्पत्ति कति थिए, उहाँहरूको खाइलाई कस्तो थिए, अहिलेको अवस्था कस्तो छ भन्ने चाहिँ खुल्ला रूपले त्यही गाई जात्रा हुने संसद भवनबाट देखाइयो। यिनीहरूकै दलका कार्यकर्ताले देखाइसकेपछि अब नेपाली जनता चुप लाग्न हुन्न भन्ने विषयमा जे नेवा महाअभियानले टोल टोलमा आफ्नै दाजु होस्, भाइ होस्, काका होस्, हजुरबा होस्, विगतभन्दा फरक ढङ्गले उसले सम्पत्ति आयोजना गरेको छ भने जे नेवा मात्र होइन सबै अभियन्ताहरू एक ठाउँमा बसेर हामीले भ्रष्टाचारलाई भ्रष्टाचार हो, यसले यसरी कमाएको भनेर हामी यही सञ्चार माध्यममा देखाउनुको लागि जय नेवा अगाडि बढेको छ। त्यो भित्र जय नेवाले के चाहेको छ भने आन्तरिक रूपमा सङ्गठन बनाउँदैछु। त्यो सङ्गठन हामीले आवश्यक अनुसार समाचार माध्यममा देखाएका छौँ, आवश्यक नभएका चिजहरू हामीले देखाएका छैनौँ।
तर विजयजी, पृष्ठभूमिमा तपाईँले यति धेरै भनिरहँदा नेपाली जनताले मान्न तयार छैन। अहिलेसम्मका जति पार्टीहरू छन्, जति अहिले नयाँ आएका पार्टीहरूले पनि भ्रष्टाचारीको अन्त्य गर्छौँ, सुशासन दिन्छौँ, समृद्धि दिन्छौँ, नेपाली जनतालाई सुशासनको अनुभूति गराउँछौँ भन्दै नै पार्टी खोलेर अहिलेसम्म सिट जित्दै आएका छन्। भोलिका दिनमा तपाईँहरूले पनि त्यही भन्ने, भोलिका दिनमा पार्टी खोल्ने, जित्ने सम्भावना हुनसक्छ। नेपाली जनताले त्यो मान्न तयार छैनन्। अहिले भनिरहँदाखेरि मैले चाहिँ के भन्न खोजेको भने, यदि तपाईँहरूले नेवा भनेर नाम दिइरहँदाखेरि खासमा 1 2 3 भनेर भन्नुपर्दाखेरि उसले के काम गर्छ यो चाहिँ बुझाइदिनुहोस्।
सुन्नु, नेवा समुदायले भनेको एकमा कला संस्कृति सम्पदा पहिचान जोगाउँछ, दुईमा अन्तिम लक्ष्य र सेकेन्डमा हामी के भन्छ भने भ्रष्टाचारको सम्पत्ति शुद्धिकरण गरी नेपालमा घाँस बाँस कपासको ग्यारेन्टी गर्नुको लागि, नेपाली जनतालाई रोजगार दिनुको लागि अहिलेका शीर्ष नेताहरूको सम्पत्ति नेपाली जनताले राज्य कोषमा हाल्ने।
ठ्याक्कै 1 2 3 मात्र, तपाईँ भूमिका नबान्नुहोस्।
3 नम्बरमा अति आवश्यक नेवार समुदाय मात्र होइन, जे नेवाको टिम कसैलाई पनि नेपाली जनतालाई कसैले आक्रमण गर्न खोज्छ भने यो राष्ट्रसँग जे नेवाले आक्रमण गरिन्छ। तर के को लागि भन्दा सबभन्दा पहिला हामी भ्रष्टाचार अन्त्य गर्दैछौँ। तर तपाईँले दलको कुरा गर्नुभएको छ, अहिले नेपालमा दल होइन के, यिनीहरू पार्टी हो। पार्टी भन्ने थाहा छ कि छैन? अहिले जुन बालेन शाहले बनाएको पार्टी छ नि, त्यही अवस्थामा छ। जो पनि गएर बस्नुहुने के, त्यहाँ को बस्नुहुन्छ को बस्नुहुने भन्ने थाहा छैन। किन भयो भने पार्टीमा बस्नेले घर पाउँदा घरमा सिँगार्न आउँदैन। अहिले पार्टी भनेका टोटल पार्टीमा बस्ने पार्टी बनेका हुन्। अब हामी घर बसेर पार्टी बनाउँदैछौँ। किन भन्दा अहिले पार्टीको आवश्यकता भयो। यी नेताहरूलाई पार्टीमा राख्ने बेला भएको छ। अहिले यिनीहरू ठुल्ठुलो घरमा बसेका छन्। यो कसले गर्छ भन्दाखेरि सबै अभियान त एकजुट नभए
कस्तो खालको पार्टी विजयजी, अलिकति क्लियर गरिदिनुहोस्। पार्टी भनेर फेरि नेपाली जनताले त अहिलेकै पार्टी सोच्छन् क्या अहिले, अब नेवारले पार्टी खोल्दै हो कि
यो एकदम स्पष्ट होइन। पार्टी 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 होइन, पार्टी पार्टी भने चामलको पार्टी हुन्छ नि, यो चामल नाप्ने त्यो होइन। अहिले जुन बालेनले बनाएको फल्चाहरू छ नि, त्यस्तै फल्चा, तर यो अवस्थाको होइन। उहाँहरूलाई चाहिँ चुपरी दिने बेला भएको छ।
भनेपछि नेपाली जनताले बुझ्ने हिसाबमा कुटीमा राख्ने बेला भयो सिधा रूपमा।
स्पष्ट रूपमा कुटीमा राख्नुको लागि सचिन्छ हामी राख्दैनौँ। यदि सचिँदैन भने कुटीमा मात्र होइन, आवश्यक पर्यो भने 4x4 को कोठा बनाएर जसरी अहिले आन्दोलन गर्ने साथीहरू देशको लागि माया गरेर सडकमा नारा लाउने साथीहरूलाई जसरी हिरासतमा 180 ठाउँमा 700 चान्चुन राखेका छन्, उहाँहरूलाई 1 to 1 मात्रै राख्ने हो। 4x4 को कोठा बनाइदिने, त्यो उहाँहरूलाई नेपाली जनताले हिरासतमा राख्ने बेला भएको छ अहिलेको शीर्ष नेताहरू 3 जनालाई। त्यो पछि बिस्तारै छान्दै, किन भन्दाखेरि सानो माछा खानेलाई चाहिँ लहर हालिदियो, ठुलो ठुलो माछाहरू चाहिँ परराष्ट्र मन्त्री गृहमन्त्री भएर बसेका छन्। हेर्नुहोस्, यो भन्दा नेपाली जनताले बुझ्नु बाँकी के हो?
तर नेपाली जनता मध्ये पनि अहिले 70% नेपाली जनताले प्रष्ट बुझे, तर 30% त्यही दलभित्रका भएका साथीहरूले बुझ्न सकेका छैनन्, त्यो बुझ्दैछन्। अहिले हामीलाई जय नेवारलाई के आएको छ भने दलभित्रबाट हामी नाम नखोल्ने गरी भ्रष्टाचार गर्नेको नाम दिन्छु, तपाईँहरू गएर भ्रष्टाचारलाई कारवाही गर्नु भन्ने पनि कुराहरू आएका छन्। हामी केही दिनभित्र आफ्नै टोलबाट सुरु गर्दैछौँ। विगत 46 सालदेखि आजसम्म भ्रष्टाचार गर्नेहरूको सञ्चार माध्यममा मात्रै होइन, आवश्यक परे त्यही टोलमा 1-1.5 घन्टा मजाले ढेमे बाजा बजाएर कालो मुस्लो दलेर घुमाउने दिन पनि आउँछ। सच्चिनुहोस्, विगत 46 सालदेखि भ्रष्टाचार गर्ने नेताहरू भ्रष्टाचार गरेर नपुगेर विदेशमा गएर नेपालीले दिएको सुनको कचौरामा भिख माग्नेहरू, त्यतिले नपुगेर नेपाली जनतालाई भुटानी बनाउने दलालहरू, त्यतिले नपुगेर बालुवाटार बेच्ने दलालहरू आज नेवार समुदायको गुठीका जग्गाहरू सबै राज्यकरण गर्ने भनेर व्यक्तिको नाममा राखेको छ। त्यसको विरुद्धमा जय नेवारले कला संस्कृति सम्पदा पहिचान भनेको त्यसमा सबै चिज अटिन्छ। नेपाली जनता एक ठाउँमा बसेर त्यो चारवटा भयो भने स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी त्यही भित्र छ।
भनेपछि तपाईँले जसरी भन्नुभयो नि अब हाम्रै ओडाबाट जो भ्रष्टाचारी छ त्यसलाई कालो मोसो दलेर निकाल्छौँ भनिरहँदा भोलिका दिनमा कालो झोलामा सेता नोटहरू आयो भने फेरि पग्लिने त होइन नि मन फेरि।
सुन्नुहोस् विकासजी, यदि विजय खड्की त्यसमा बिगेको भए केही पार्टीमा दिएका योगदानहरू, केही अभियन्तामा दिएका योगदानहरू तपाईँहरूकै मिडियामा छ, तपाईँहरूले खिच्नु भएको छ। तर हामी पैसाको लागि होइन, राष्ट्रको लागि लड्दैछौँ।
तर लोभले लाभ, लाभले विलाप बनाउँछ नि फेरि।
मेरो उमेर सुन्नुहोस्, उमेर 50 भयो, अब मेरो चाहना भनेको यो राष्ट्र नरहने भयो। विगतमा नेपाल नेपाल थिए, आज नेपाल नेपाल भएन, नेपाल विदेशी भइसक्यो। हाम्रै चेलीबेटी हेर्नुहोस् त, युरोप स्टाइलले हिँड्न थालिसके। त्यसलाई त्यही भएर हामीले कला संस्कृति सम्पदा पहिचान यो चारवटा भने के हो? कला भने के हो? आफ्नो क्षमता। संस्कृति भने के हो? मठ मन्दिरहरू। पहिचान के हो? संस्कार के हो? हिजोको संस्कार हामी छौँ, संस्कार। पहिचान भनेको के हो? नेपालको पहिचान जय नेवारले देखाउँदैछ।
विजयजी, तपाईँले यो भनिरहँदा नि नेवार समुदाय उपत्यकावासीहरूले एक किसिमको आफ्नो कला संस्कृतिहरू जगेर्ना गरिरहेको छ, मठ मन्दिरहरू सुरक्षित गरिरहेको छ, त्यो मान्न तयार छौँ, हामीले देखेका पनि छौँ। तर भ्रष्टाचारीको कुरा अगाडि सरिरहँदाखेरि अब नेवार समुदायले त्यो भ्रष्टाचारीलाई चाहिँ के गर्छ? अथवा तपाईँले भनेअनुसार केही नेताहरूले चाहिँ यो भ्रष्टाचारीको हामी फाइल दिन्छौँ, तिमीहरू कारवाही गर भनेर तपाईँलाई आग्रह गरिरहँदा तपाईँहरूले के गर्नुहुन्छ? अगाडि के हुन्छ?
सुन्नुहोस्,
कालो मोसो दलेर मात्रै समस्याको समाधान हुँदैन।
उहाँहरूलाई हामी प्रशासन निकाय सहितको, जस्तो प्रशासन निकाय कहाँ छ? उपत्यकामै छ। सशस्त्र बल कहाँ छ? उपत्यकामै छ। सेना कहाँ छ? उपत्यकामा छ, बाहिर छ, सिमानामा त देख्दैन। त्यही भएर उहाँहरूसँग स्वीकृति लिएर यदि उहाँहरूले कारवाही गर्दैन भने उहाँहरूलाई भने त 4x4 को नेपाली जनताले जनअदालत खोलेर कारवाही गरिन्छ। 4x4 को कोठामा नेपाली जनताले प्रहरी सेना सशस्त्रले नहेरेको हुँदा जनअदालत जय नेवा महाअभियान प्लस जो जो अभियन्ताहरू एकता हुन्छ त्यो हेरा खोलेर हामीले जनअदालत खोलेर उहाँहरूलाई थुन्छौँ। त्यसपछि यिनीहरूको सम्पत्ति कहाँ कहाँ छ हामी खोजी गर्छौँ।
भनेपछि अब विजय खड्कीजी पनि छिटै जेलमा भेटिने अवस्था रहने भयो होइन त अब?
होइन, ठिक छ। अब हाल्छन् भने के छ र यार, आज देशै नरहे हामी नेपाली रहेर के काम? तपाईँ हामी यहाँ नेपालमा रहनु नै अस्तित्व छैन। आज विदेशीले बोलेका भाषाहरू सुन्नुहोस्, विदेशीले गाली गरेका सुन्नुहोस्। हिजो नेपाली भन्थ्यो, आज नेपाली चोर भन्छ। हेर्नुहोस्, हिजो नेपाली आमा, नेपाली आमा भन्थ्यो, आज नेपाली चोर। कसले बनायो? यी दलले होइन। अनि मलाई हिरासतमा राख्ने, उहाँहरूलाई त सुध्रिने मौका दिँदैछ,
होइन, अहिलेको अवस्था देख्दाखेरि भनेको मैले जसरी
उहाँहरू सुध्रिनुपर्छ।
अलिकति मेरो कुरा सुन्नु न, जसरी सडकका योद्धा भन्ने दुर्गा परसाई, रवि लामिछाने जसरी चर्चित पात्रहरू हुनुहुन्थ्यो, एक किसिमको सङ्घर्ष गरिरहनु भएको थियो सडक सदनमा, उहाँहरूले भ्रष्टाचारलाई एक एक जेल हाल्छु भन्दा आफै जेल पुग्नुभयो। भनेपछि विजय खड्की पनि अहिले नेतालाई जेल हाल्छु भन्दै हिँडेको मान्छे आफै जेल पुग्ने सम्भावना पनि नहोला भन्न सकिन्न।
सुन्नुहोस्, होइन ठिक हो, उहाँहरूले चाह्यो भने गर्न सकिन्छ, तर त्यो ठाउँबाट निस्किसकेपछि उपत्यकामा के हुन्छ भन्ने कुरा उहाँहरूले यो पनि दिमागमा राख्नु पर्यो।
के हुन्छ खुलाइदिनुहोस् न त, त्यो पनि हुनु पर्यो नि त।
होइन, यहाँ सुन्नुहोस्, उहाँहरूको मैले अगाडि नै भनिसकेँ, जुन थालमा खायो त्यही थालमा हगियो, भुसको भखारी नदेख्नेले चामलको भखारी देखियो, केही नदेख्नेलाई सुनको कचौरा दियो, सुनको कचौरा नेपाली दाजुभाइले ल गरी खाऊ, तपाईँहरूले दुःख गर्न भनेर दियो। त्यो सुनको कचौरा नेपालमै राखेर म्युजियममा राखे भए पनि विदेशीले डलर दिएर नेताहरू पाल्थे। त्यही सुनको कचौरा लिएर गएर नपुगेर नेपालीको अनुहार देखाएर नेपाली आमालाई बन्दगी राख्यो। त्यो बन्दगीबाट आज जन्मिने बच्चाको नाममा नेपालमा जन्मिने बित्तिकै 79,000 रुपियाँ ऋण लाग्यो। यो 5 वर्ष पछाडि कति ऋण लाग्छ? यदि विदेशीले चाहने नेपालमा चाबी लाउँछन्, अब नेपाल हाम्रो हो भन्न सकिन्छ। अहिले नेपालमै भएको बैङ्कले तपाईँ हामीले भोगेका कुरा 5 लाख लिएर 15 लाख तिरिसक्यो, तर 5 लाखको 3 किस्ता नजाँदा 3 करोडको जग्गा लिलाम गरिरहेछ भने विदेशीले लिलाम नगर्ला त? आज नेपाल कालो सूचीमा परिसके, आज नेपाललाई भ्रष्टाचारीको नम्बर 1 मा राखिसके, आज नेपाल ठगमा राखिसके। हाम्रो अग्रज नेतृत्वहरू कहाँ छन् त? कुन डुलोमा छ? सुँगुरको डोलोमा, बोकाको डुलोमा, खसीको डुलोमा, भेडाको डुलोमा कहाँ लुकेर बसेका छन् उहाँहरू? हाइसान हेर्नुहोस्, संसद भवनभित्र खाना मिठो भएन रे, 5 स्टारको चाय रे। के नेपाली जनताको कति खान्छौ रगत, कति चाहन्छौ, कति वर्ष बाँच्छौ? त्यो भएको भएर जाने बेला भएका अग्रजहरूलाई मेरो उद्देश्य कला संस्कृति सम्पदा पहिचान मात्र होइन, तपाईँहरूले आफ्नै जिल्लामा झापामा एउटा उद्योग खोलिदिनुहोस्, एउटा कृषि गर्ने व्यक्तिहरूलाई मल र बिउ दिनुहोस्, एउटा 5 सिटको हस्पिटल खोलिदिनुहोस्, एउटा कलेज खोलिदिनुहोस्, त्यहाँ उत्पादन भएका चिजहरू काठमाडौँमा ल्याएर बेच्नुहोस्, नेपाल सरकारले किनिदिनुहोस्। आज जुम्लाको हेर्नुहोस्, अस्ति भर्खर त्यो एउटा कागतीको अवस्था हेर्नु, यहाँ एउटा कागतीको 10 रुपियाँ छ, गाउँमा कति टन कागती फाल्नु बाध्य बनाए। कहाँ छन् सरकार? यो सरकार होइन, यो विदेशीको दलाल थिए। आज विदेशीले हात छोडेपछि न नेपालीको न विदेशको भन्दाखेरि अहिले एउटा न पोठे न भालेको अवस्थामा छ। त्यही भएर उहाँहरूलाई जय नेवाको तर्फबाट अझै पनि सुध्रिने मौका छ। तपाईँहरूले जति विदेशमा पठाएका सम्पत्तिहरू पैसाहरू नेपालमा ल्याएर लगानी गर्नुहोस्, कमसेकम मर्ने बेलामा एउटा इतिहासमा नाम राख्नुहोस्। कमसेकम तपाईँहरूले गरेका योगदानको कति नराम्रो गरे होला, कति राम्रो गरे, राम्रो कुरा पनि देखाउने बाटो बनाउनुहोस्। तपाईँहरू संसद भवनभित्र मात्र होइन, पार्टी गुट बनाएर झगडा गरेर होइन, पहिला राष्ट्रको लागि सोच्नुहोस्। तपाईँहरूले राष्ट्रको लागि केही सोच्नु भ्याएको छैन। कुर्सी कसले लिने, अध्यक्ष को बन्ने, महासचिव को बन्ने, सबै पार्टीमा हेर्नुहोस्। त्यही भएर मैले यिनीहरूलाई पार्टी भनेको, पार्टी होइन, पार्टी भन्छ, पार्टी, त्यो भएर भन्यो।
तर विजयजी यता सुन्नु न, जसरी अहिले तपाईँहरूले भन्नुभयो नि नेवाले जसरी जय नेवाले जसरी एक किसिमको भ्रष्टाचारीलाई ओडाबाटै गाउँबाटै कालो मोसो दलेर लखट्ने भन्ने अब एक किसिमको अभियान चलाउँदैछ भन्नुभयो, तर नेपाली जनताले त्यो चाहेका छैनन्।
त्यही भएर जय नेवा।
नेपाली जनताले अहिलेसम्म हरेक व्यक्तिले भ्रष्टाचारी लखट्छौँ, आफ्नो ठाउँबाट सुरु गर्छौँ भनेर अनेक व्यक्तिले भने अब चाहिँ भ्रष्टाचारलाई एक एक गोली ठोक्ने नेतृत्व चाहियो भन्दैछन् क्या।
यो होइन, हामी गोली ठोक्ने भने हामी हिंसातिर जाँदैनौँ।
तपाईँहरूलाई किन मान्ने फेरि?
यदि नेपाल प्रहरी मरे पनि
भनेपछि भ्रष्टाचारी मार्नु पनि हिंसा हो,
सुन्नुहोस्, भ्रष्टाचारलाई मार्ने होइन के,
देश सिद्धाउने पनि हिंसा हो।
होइन होइन, भ्रष्टाचारलाई मारेर समस्या हल हुन्छ त? पहिला उसलाई जीवित राखेर उसले लुकाएका सम्पत्ति पहिला लिनुपर्छ के। कुन कुन देशमा पैसा छ त? मार्दैमा समस्या हल हुन्छ? मार्दैमा विदेशमा भएका पैसा त फर्किँदैन। जस्तो प्रकाश मरियो होइन, प्रकाशको पैसा कुन देशमा? यो स्विजरल्यान्ड कि कुन त्यो कुन देशमा यार, कति खर्ब, सुन्नुहोस्, कति खर्ब पैसा थिए, त्यो पैसा रिटर्न भयो त?
ठिक छ, शीर्षस्थ नेताहरूका शीर्षस्थ ब्याङ्कमा छन्, त्यो आफ्नो ठाउँमा छ भन्नुहोस् न।
प्रकाश मरे त रिटर्न भएन। मार्ने होइन कि, 4x4 को कोठामा राखेर सजाय दिने हो कि? यिनीहरूले महसुस हो कि झ्यालबाट हेरेर हामी कुन दुनियाँमा छ भन्ने होस् के?
कुन दुनियाँमा छ? हामी त निस्किन नपाउने रहेछ। हिजो हामीले गरेका पाप त्यो जब सम्पत्ति सबै लिइसकेपछि आवश्यक परेपछि नेपाली जनताले र बनेका नेपाल हाम्रो सरकार, हामीले बनाएका जनसरकारले जे भन्छ त्यही अनुसार कारवाही गर्ने। गोली ठोकेर समस्या हल्दैन। यदि गोली ठोक्ने हो भने आज नेताहरू रहनु गाह्रो छ। किन? त्यही भित्र बस्ने सुरक्षाकर्मीहरूलाई पनि रिस उठेको छ, त्यही भित्र बस्ने बडीगार्डलाई पनि रिस उठेको छ, त्यही भित्र बस्ने आफ्नै परिवारलाई पनि रिस उठेको छ। जहाँ गए पनि गाली गरे गरेछ, गाली गरे हाम्रै इज्जत गयो, बरु सिद्धे हुन्छ मऱ्यो हुन्छ भन्ने सराप्न थाल्यो त आफ्नै परिवारले पनि। तर प्रधानमन्त्री भएर त अस्तित्व रहेन। पटक पटक प्रधानमन्त्री भएका मान्छेहरूको पनि अस्तित्व रहेन। किन भन्दाखेरि व्यक्तिगत स्वार्थ भयो, मै खाउँ, मै हगौँ, मै बनाउँ, मै गरौँ भन्ने भयो कि।
भनेपछि अब भनिदिनुहोस् न त, जसरी तपाईँले अब एउटा आधार त भनिहाल्नुभयो कालो मोसो दल्ने, बाहिर पब्लिकमा देखाउने, अरू के के हुन्छन् भ्रष्टाचारीको अन्त्यको लागि तपाईँहरूले के के योजना बनाउनु भएको छ, अरू चाहिँ भनिदिनुहोस्।
यस्तो छ, हामीले त्यही एउटा चिजबाट भएन भने हामीले भने सुरुवात हामी नेपाली प्रहरीलाई जानकारी गराउँछौँ।
ए भनेपछि अहिले चाहिँ एउटा अस्त्र मात्रै हो तपाईँहरूको।
धेरै अस्त्र दिने बेला भएको छैन। हामी त्यो अस्त्रबाट लागु भएन भने अर्को अस्त्र नदेख्ने गरी पनि हुन्छ, त्यो सबै भनेर पनि हुन सक्दैन।
तर विजयजी, तपाईँले त केही समयको अगाडिको संवादमा मैसँग पनि अब हामी भ्रष्टाचारी नेताहरूको घर घेर्दैछौँ, तपाईँहरू गोप्य रूपमा भिजुअल खिचिदिनु होला अथवा न्युज राखिदिनु होला भन्दै हुनुहुन्थ्यो। अब भ्रष्ट घिसार्छौँ भन्दै तपाईँका सडकका आन्दोलनहरू देखिन्थे, ती घिसार्ने र लतार्ने तपाईँहरूका ओडहरू अहिले अन्त्य भएर गाउँघरबाट भ्रष्टाचारीलाई सो अप गराउनेतिर लाग्यो भनेपछि डराउनु भयो होइन त तपाईँहरू पनि आत्तिनु भयो क्या तपाईँहरूले?
होइन, सुन्नु, नेताहरू सुन्नुहोस्, नेताहरू तिनजनालाई मात्रै गरेर नपुग्ने भयो कि।
नेता तिनजना मात्रै छन् अहिले।
अहिलेको लागि देशमा देखेका तिनजना भ्रष्टाचार देखाएका छन्, अरू सानसानो माछाहरू हुन्। यिनीहरू गोही हो कि गोही, गोही भएको हुनाले त्यो गोहीलाई अन्त्य गर्नुको लागि मुनिबाट साफ गरेर गयो भने यिनीहरू कि आत्मसमर्पण गर्छन् कि नभए सुसाइड गरेर मर्छन् भन्दा के हो? यो गाउँ गाउँबाट आगो बलिसकेपछि नेताको घर जानुलाई जहाँ नेताको घर छ त्यहीँकै साथीहरूले गर्ने भयो त, हामी जानु परेन नि। हामी टोल टोलबाट गर्ने भने के हो? 75 जिल्लाको टोलबाट गाउँबाट गर्नु खोजिरहेका छौँ, उपत्यका मात्रै होइन। जस्तो झापामा झापामै हुन्छ, कतिवटा टोल छ त्यही हुन्छ, चितवनमा त्यही हुन्छ, नारायणघाट त्यही हुन्छ, लुम्बिनी त्यही हुन्छ, यो मलैको त्यही हुन्छ, कुलिन्टार त्यही हुन्छ। जहाँ जहाँ टोल र गाउँ छ नि सबै आफ्नो आफ्नो जिल्लाबाट गर्ने भयो भन्दाखेरि काठमाडौँ जिल्लाले को कोलाई पर्ने भन्ने त्यहाँ हिसाब किताब हुन्छ, भक्तपुरमा को को पर्ने, त्यहाँ ललितपुरमा को को पर्ने, ती जिल्लाले गर्ने हो। टोलमा सुरु भयो, त्यसपछि माथि स्टेप जाने। हामी जगबाट उखाल्दैछौँ, जग
तर नेवार समुदायहरू केही केही पर्सेन्ट चाहिँ बिकाउ छन् भन्छन् नि फेरि।
होइन, यो हुन सम्भावना नबुझेर म साथीहरूलाई के भन्नु चाहन्छु भने उहाँहरूले राष्ट्रको बारेमा सोचेकै छैन, उहाँहरूलाई राष्ट्र भनेकै थाहा छैन। अहिले पनि हामीले देखिरहेछन्, कोही राजावादी, कोही केपीवादी, कोही सेरेवादी, कोही चलेवादी, कोही माकुनेवादी, कोही बाबुरामवादी, कोही रविवादी, तर वादी होइन के। राष्ट्रै नभए, नेपालै नरहे, राष्ट्र नरहे कसरी वादी बन्ने? यिनीहरूले वादीले सबै गर्छ भन्ने ठाने होला, तर वादीले गर्दा देश अर्काको हातमा परिसक्यो। अब राष्ट्र जोगाउनु पर्यो। हामी वीर गोर्खाली हुनु पर्यो के, वीर गोर्खालीको सन्तान होइन, वीर गोर्खाली बन्ने बेला भएको छ। त्यो बेला हामीले जग खन्दा खन्दै कसैले पुर्न आउँछ भने त्यसैलाई पुर्ने मौका पनि हामी खोज्दैछौँ। हामी जगबाट उखाल्दै फाल्दैछौँ, तर टाउको मात्रै फाल्यो भने जग सफा गर्नु गाह्रो हुन्छ, बुझ्नुभयो नि? हामी जगबाटै माथि शिष्टलाई हान्ने हो, तर के भन्छ भने टाउको धारमा टेकेर टाउकोमा हान्ने भन्छ नि, त्यो अवस्था हामी बनाउँदैछौँ। धारमा टेकेर टाउकोमा हान्नु बाध्य छ।
भनेपछि पहिलो प्रहार कसलाई हुन्छ सिधा भनिदिनुहोस् ल।
त्यो प्रहार कसैलाई होइन, भ्रष्टाचारीहरूलाई मात्रै। यो देशमा जो जसले भ्रष्टाचार गरेका छन्, जो जसले देश विदेशीलाई बन्दगी राखेका छन्, सम्झौता गरेका छन्, यिनीहरूलाई हो।
अझ खुलाइदिनुहोस् न, एक एक नाम खुलाइदिनुहोस् आज।
होइन, नाम किन खोलाउने? तपाईँ हामी सबैलाई थाहा छन्। तपाईँलाई पनि पीडा भएर तपाईँ कराउँदै हुनुहुन्छ। कतिखेर विद्रोह हुन्छ र म पनि क्यामेरा सरेर एकचोटि विद्रोह गरौँ भने तपाईँको आत्माले भनिरहेछ, पत्रकार मित्र सबैले भनिरहेका छन्।
तर आज बाध्य भएर तपाईँ हामीले युट्युब चलाउन आवश्यकता छ। तर तपाईँहरूको युट्युब चाहिँ किन राज्यले अन्तर्वार्ता दिँदैन? किन दिँदैन? राज्यसँग तपाईँहरूले अन्तर्वार्ता लिन खोज्दाखेरि नबोल्ने केही छैन, यति नै हो, प्रश्नको उत्तर दिन नसक्ने भयो किन? तर नेपाली जनताले एक एक प्रश्नको उत्तर दिइरहेको छ। नेपाली जनताले एक एक घटना बताइरहेका छन्। नेताहरूले त्यो सुन्नु चाहँदैनन्। किन भन्दाखेरि यिनीहरू कोठाभित्र अब सायद केही दिनपछि कोठाबाट पनि निस्किँदैन होला। अहिले जसरी
ए भनेपछि त्यो माहौल सिर्जना गर्दै हुनुहुन्छ कोठाबाट निस्कन नमिल्ने।
होइन, प्रष्ट रूपमा देखेर छ नि, हामी मात्रै छैनौँ नि, सबै नेपाली जनताले तयार गर्दैछन् त। उदाहरणको लागि म बालेनतिर गएँ एकछिन। बालेन जस्तो एउटा व्यक्तिले भर्खर 34-35 वर्षको केटाले काठमाडौँलाई कहाँ पुऱ्यायो हेर्नुहोस् त, कहाँ पुऱ्यायो? तर यो दलले त्यति पनि बनाउन नसक्नुको कारण के हो होइन? हर्क साम्पाङले हेर्नुहोस्, स्वतन्त्र मेयर भएर कति बनाएका छन्, हमालले हेर्नुहोस् कति बनाएका छन् होइन? यस्ता इतिहासहरू छ। तर त्यो अहिलेका शीर्ष नेताहरूको कहिल्यै निन्द्रा खोल्दैन। यिनीहरूको दिमागै के भने म अध्यक्ष पद रहेन भने, प्रधानमन्त्री रहेन भने जनताले मार्छ कि, हामीले जसरी मारेको, जसरी सिद्ध्याएको, जसरी जेल हाल्यो, हामीलाई पनि हाल्छ कि भनेर यिनीहरू त्यो पदमा दाबीदार भएर बसेका छन्।
अब त नेपाली जनता खुसी हुनुपर्ने हो क्या? बहुविवाहको यत्रो अब चर्चाको विषय छ। अब बहुविवाह पारित भयो भने त दुईटा बिहे गर्न पाउने भए।
सुन्नुहोस् न, के महिलामाथि खेरवार गर्ने हो कि केटीले पनि पाउनु पऱ्यो नि 4-5 वटा बिहे गर्नु? जसको एउटा बच्चा छैन, जसको एउटा बुढी गइसकेका छन्, जसको एउटा बुढी विदेशीको एजेन्ट छन्, यिनले बनाएको बहुविवाह लागु हुन्छ त? जसको कि बुढीबाट बच्चै छैन अर्को बिहे गर्ने, अब यी 79 वर्षमा बिहे गर्न खोज्यो हो कि हाम्रो शीर्ष नेताले? अनि अर्कोले किन भन्दाखेरि आफै जेल पर्ला भनेर बुढी बितिसकेपछि अर्को बिहे गर्नलाई बनायो हो कि? अब एउटाको त के भन्दाखेरि विदेशीको एजेन्टको त झन् बुढीसँग बस्नै पाउँदैन।
होइन, बहुविवाहको मुद्दाले निकै व्यक्तित्वहरू जेल पुगेका थिए।
तिनटै किन?
अब त बहुविवाह गर्न पाउने भनेपछि त खुसियाली मनाउनु पर्ने विजयजी,
सुन्नुहोस् न, बहुविवाह कसको लागि गर्न लागेको मैले भनिसकेँ। एक नम्बर अहिले देशका प्रधानमन्त्रीलाई अति आवश्यकता छ, उसलाई आवश्यकता छ।
बहुविवाह गर्न।
किन? अब आफूले नसके पनि अर्कालाई खेताला लाएर छोरा जन्माउनु पर्ने छ सम्पत्तिको लागि। अब एउटाको मिसेस गइहाल्यो हाम्रो अग्रज नेताको, अब उसलाई बिहे गरे अनि बहुविवाह लाग्ने भयो, उसलाई पनि बिहे गर्न बुढेसकालको सहारा चाहेको छ। अर्को अब परराष्ट्र मन्त्री छ, भ्याइ नभ्याइ छ, घरमा कोही छैन, एक्लै छ, स्या स्या गर्छन्, पिसाब आएको पनि चाल पाउँदैन, रुवा लगाएको पनि चाल पाउँदैन, गरेर बस्छ। त्यसलाई स्याहार्नुको लागि बहु बिहे गर्न पाउने भनेर नाटक बनाएर यिनीहरूले बिहे गर्नु खोजेको मैले बुझेको है। अर्को परिभाषा के हो थाहा छैन। किन तिनटै बुढी पीडित हो क्या, तिनटै। अनि बाँकीको भन्दा फेरि बाबुराम भट्टराई आए बुढी पीडितमा, हिसिला दिदीले जे भने त्यही मानेन भने सकिन्छ बाबुराम। अनि माकुनेको समस्या आयो, बहु बिहे गर्ने भइसकेपछि यिनीहरू पनि भर्खरको तरुण राखेर हिँड्नु पाए नि, यिनीहरूलाई रहर के लाग्यो भने अहिले नेपाली जनताले एउटा रमाइलोको रूपमा गर्लफ्रेन्ड बनाएर हिँड्छ नि, यिनीहरूलाई पनि गर्लफ्रेन्ड चाहेको छ। त्यो गर्लफ्रेन्ड नभएर पनि यिनीहरू छटपटाएको रहेछ कि, त्यही भएर बहु बिहेको कुरा निकालेको। अर्को कुरा के हँसिलो, बहु बिहे गर्न अगाडि पहिला पेटमा बच्चा बोकाएर गर्लफ्रेन्ड बनाएर ल्याउनु पर्ने रे भन्दाखेरि यो तिनटै श्रेष्ठ नेताले बनाउन सक्छ त? यो कसलाई सिद्ध्याउनु खोज्यो भन्दा यो अमेरिकाको क्रिस्चियन धर्म सिद्धिएको हुँदा यो फेरि क्रिस्चियनको नाममा बहु बिहा ल्याएर अमेरिका बनाउनु खोजेको। प्रष्ट रूपमा
भनेपछि सिधा रूपमा नेपाल बेच्ने चलखेल हो त्यसो भए।
अमेरिकाको सिको सिक्यो। अमेरिकामा त्यही सिस्टम छ नि, छोराले आमा बिहे गर्ने, फुपूले भान्जो बिहे गर्ने, त्यो अवस्थामा ल्याउनु खोज्यो। बहु बिहे होइन, यो बहु बिहे होइन, अमेरिकालाई हस्तान्तरण गर्ने। किन एउटा क्रिस्चियनको नाममा यिनीहरूले अपुग कमायो। आज आएको राष्ट्रपतिले क्रिस्चियनलाई अलिकति खचखचाइदियो, पास्टरहरू सुकियो। आज नेपाली जनताले चार बाटोमा बाउ राख्न थाले, बाउ भने पूजा गर्न थाले, मन्दिरमा पूजा गर्न थाले होइन। किन भन्दा हिजो तलब हुँदा क्रिस्चियन बनाइयो, आज कहीँबाट केही आउँदैन, हलेलो त सक्यो। तर धर्म विरोध गर्नु खोजे होइन मैले। हामी नेपाली हिन्दू धर्म मान्ने व्यक्ति हो, तपाईँहरूले मान्नुभयो, तपाईँहरूले हिन्दूलाई घर घरमा गएर जसरी क्रिस्चियन बनाउनु भयो यो गलत भन्नु खोजेको।
अब जसरी तपाईँहरूले एक किसिमको अभियान चलाउनु भएको छ, जय नेवा भनेर नाम दिइरहनु भएको छ, भ्रष्टाचारीको अन्त्य गर्छौँ, भ्रष्टाचारीलाई लखड्छौँ भन्दै हुनुहुन्छ, त्यसो भएदेखि भनिदिनुहोस् न त, अब भ्रष्टाचारीलाई कसरी सजेस्ट गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, गाउँघरमा कसरी जाउन्?
प्रष्ट रूपमा भ्रष्टाचारी साथीहरू, एउटा मालपोतको नर्मली कर्मचारीको काठमाडौँमा 3टा घर छ, त्यसको परिवार 3जना छ, 3जना मध्ये एउटा विदेशमा छ, तत्काल विदेशमा, बुढाबुढी 2जनालाई 3टा घर किन चाहियो? किन चाहियो?
अब बहुविवाह गर्नु परेन भने
सुन्नुहोस्, यहाँ सुन्नुहोस्। दोस्रो कुरा, त्यो 3टा घर बनाउनलाई पैसाको डाँडो बेचेर आएको होइन, मेहनत त्यो 18-20 हजार तलबले पक्कै बनाएको होइन, त्यो सम्पत्ति शुद्धिकरण गराउँछौँ हामी। उसले कहाँबाट कति फेरि उसलाई ध्वस्तै बनाउने होइन, उसलाई बस्ने बास पनि दिन्छु, बास ध्वस्तै बनाउने होइन, उसलाई गाउँ फर्काउनु खोजे होइन, तर अत्याधिक कमाएको सम्पत्ति चाहिँ नेपाली जनता नेपाल ट्रस्टमा रहनु पर्यो। नेपाल ट्रस्टबाट के गर्ने भनेदेखि हामीले स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्नुको लागि गाउँ गाउँमा हस्पिटलदेखि लिएर सबै खोलिदिने जय नेवाको योजनाहरू तपाईँको हरेक जिल्लामा 10 देखि 12 सिटको हस्पिटल, कलेज, स्कुल, उद्योग, त्यहाँ जे उत्पादन हुन्छ जय नेवाकै तर्फबाट अथवा राज्यले गरेन भने है जय नेवाकै तर्फबाट हामी बिउ बिजन दिन्छौँ।
अनि विजयजी, अब होइन, मैले भन्न खोजेको तपाईँका
सुन्नुहोस्, बिउ बिजन दिन्छु म, फेरि उता जान्छु, बिउ बिजन दिन्छु। त्यहाँ उत्पादन भएको चिज जय नेवाले किनेर नेपाली जनतालाई बिक्री वितरण गर्छु, त्यो बाँकी भएको विदेशीलाई बेच्छु। ल भन्नुहोस् तपाईँको।
अब जसरी तपाईँले यो भनिरहँदा नि यी एजेन्डाहरू भोलिका दिनमा गर्ने कुराहरू त यथावत छँदै पनि छन्। अहिले चाहिँ मैले के भन्न खोजेको भने जसरी भ्रष्टाचारको यति धेरै मौलाइरहेको छ भ्रष्टाचार, एक किसिमले भन्ने हो भने त नेपाली जनता विक्षिप्त भइसकेका छन् भ्रष्टाचार देखेर नै। कोही एकजना आइदियोस् र यस्तो नेतृत्व गरिदियोस् कि ताकि भ्रष्टाचार भित्रैदेखि अन्त्य होस् अथवा देशमा सुशासन आओस् भन्ने आश गरेका छन् नेपाली जनताले। कतिलाई आश गरे सडकमा पनि राज संस्था पुनर्स्थापनाको मुद्दाका लागि जुर्मुराएर पूर्वदेखि पश्चिमसम्मका काठमाडौँ उत्रे, तर पनि उनीहरूले एक किसिमको नैराश्यताभन्दा केही पनि पाएनन्। आए, 2-4 दिन आफ्नो खर्च गरे गए। अहिले चाहिँ अब एकजना विजयजी, हामी संवादको अन्तिममा पनि छौँ। जसरी तपाईँले हामीले एक वर्ष नेतृत्व गऱ्यौँ भने देशलाई एक ठाउँमा पुर्याउँछौँ भनेर जसरी आश्वासन दिनुभयो, सम्भवतः तपाईँहरूले त्यो मौका पाउनुभयो भने तपाईँ पनि यस्तै भ्रष्टाचारीमा मुछी है भन्ने सुन्न नपरोस्, हामी अपेक्षा गर्न चाहन्छौँ। र अन्त्यमा नेपाली जनतालाई केही भन्न चाहनुहुन्छ?
जय नेवा। सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरू, यो जुन वीर गोर्खाली नेपाल सन्देश अरू 4-5वटा मिडियालाई सेयर र लाइक गरी यो देशमा भएका भ्रष्टाचारको विरुद्धमा तपाईँहरूले पनि यो न्युज मार्फत आएकोमा सेयर लाइक गरी कमेन्ट गरिदिनुको लागि र यो मिडिया चलाउनुको लागि हजुरहरूको थोपा थोपाको आवश्यकता छ, थोपा थोपा पनि सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जय नेवा, जय नेवा, जय नेवा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।